यो हान्दै हान्दै। Let's see आज कतिको हान्दो रहेछ। ला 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 ला, थाहा भयो साइकल डजन्ट म्याटर भनेर। ल हिँड हिँड हिँड, अझ लड्न टन्नै बाँकी छ। अन्त स्टार्टिङ हो, राम्रो साइकलले राम्रो हान्छ अरे क्या अहिले। ल फेरि हो, आज नि राम्रो कुदाइरहेको छ आज चाहिँ। यो
भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरिरहेको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ लाइक यस्तो हुस्सो थियो नि बिहान है, लगभग अहिले चाहिँ 11 बजिरहेछ। अनि अहिले चाहिँ हामी साइक्लिङ राइड जान आँटेको, किनभने this days हुन्छ नि एकदमै जाडो छ, प्लस यत्रो ज्याकेट लाएर पनि अब साइक्लिङ गर्दा अलिकति माथितिर चाहिँ जाडो नै होला है, किनभने यहाँ चाहिँ टेम्परेचर नर्मलै छ, माथितिर चाहिँ म त मलाई बोला जस्तो लागिरहेको क्या। सो त्यही हो। अनि we have हुन्छ नि स्मल अपग्रेड्स, स्मल भन्दा नि ठिकैवाला जुन हाम्रो पोलिगन छ नि हो, यसमा चाहिँ we have upgraded tyre है, जुन चाहिँ म्याक्सिसको मिनियन डिएचएफ है। यो चाहिँ बाबा लाग्यो मलाई चाहिँ, अलिकति पातलो छ। अनि यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि चाहिँ पहिलाको केन्डाको चाहिँ एकदमै वेटी थियो क्या, अराउन्ड 2.6को टायर हो त्यो चाहिँ है, साइज चाहिँ यो चाहिँ 2.3 हो। दुइटामा चाहिँ डिफ्रेन्सिएट के छ भन्दाखेरि त्योभन्दा अलिकति लाइट छ क्या यो, प्लस अलिकति सो पनि राम्रो आउँछ नि त। अनि लाइक अल टाइम हुन्छ नि, यो चाहिँ सबैको फेभरेटै होला, कतिजनाले कालो साइकल मन पऱ्यो भन्दै हुनुहुन्थ्यो। यसमा पनि अलिअलि अपग्रेड गर्नुपर्ने, लाइक यसमा मडगार्डहरू अनि दुई तिनवटा त्यो ग्लिटर टाइपको हालिदिउँ कि भनेर सोचिरहेको थिएँ मैले चाहिँ। फ्रेम फुल होल ब्ल्याक छ नि त, अनि ब्ल्याकमा पनि अलिअलि ग्लिटर, गोल्डन कलर ग्लिटर हालिदिउँ कि भनेर सोचिरहेको थिएँ। अनि दुइटैमा गियर सेट चाहिँ 1/12 1/12, अनि दुइटै कार्बन फाइबर हो। तर डिफ्रेन्सिएट के छ भन्दाखेरि लाइक यसमा चाहिँ यसको रिम चाहिँ हुन्छ नि कार्बन फाइबर होइन जस्तो लागिरहेको छ, एल्युमिनियमवाला सायद है, I don't know exactly. अनि त्यसको चाहिँ फुल बडी नै कार्बन फाइबर हो क्या, लाइक डिफ्रेन्सिएट। यसमा फाइदा के छ भने कासीमा कोरियर छ यसको फक्सको, अनि त्यसको चाहिँ रक्सक्सको छ क्या, डिफ्रेन्सिएट यति हो। लाइक ड्युरेबिलिटीको कुरा गर्दाखेरि चाहिँ रक्सक्स बेटर, अनि पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ फक्स बेटर हो है, एज पर हुन्छ नि मेरो एक्सपिरियन्स अनुसार चाहिँ। अनि रिमले पनि क्या डिफ्रेन्सिएट पार्दो रहेछ यार, लाइक लुक एट this, दुइटै 2.3 2.3को टायर हो क्या। यताको देख्न सक्नुहुन्छ कत्रो मोटो देख्छ, यताको कत्रो पातलो देख्छ है, अलिकति याद गर्नुभयो कि भएन। सो त्यही हो गाइज, दुइटा दुइटाको आफ्नै फाइदा छ। जाउँ माथितिर आज मजाले हेलमेट सेलमेट लाउने हो होइन, गर्मी भएर। अनि मैले यो पनि हालेको छु आज चाहिँ, किनभने जम्पहरू हान्दाखेरि चाहिँ अलिकति ब्यालेन्स बिग्रिन्छ क्या, अनि यो माथि आउँछ ब्याग होइन, अनि ब्याग माथि आएर चाहिँ हेलमेटमा लाग्छ, त्यही कारणले गर्दा चाहिँ यस्तो यस्तो घोप्टिरहेको हुन्छ क्या। सो त्यही भएर चाहिँ अनि आज चाहिँ फुल अन तयारी छ। अनि यो साइकल म चलाउनेवाला छु, त्यो साइकल अस्ति जो लडेको थियो निलो साइकलवाला त्यसले चलाउनेवाला छ, पछाडि बसेर हाँस्दैछ होइन, त्यसको आइडेन्टिटी भन्न मिल्दैन अरे, त्यही भएर चाहिँ कुनै भिडियोमा भनौँला, केही छैन। सो त्यही है त, एकछिनमा भेटौँ।
सो अल राइट गाइज है, बाटो एकदम खतम रहेछ। प्लस आज चाहिँ किन यसलाई मैले साइकल दिएको, हेलमेटसँग पुरै प्रोटेक्सन दिएको छ भन्दाखेरि चाहिँ यसले भन्छ होइन, राम्रो साइकल पायो भने he will do better रे क्या। आज let's see, मेरो जुन सस्पेन्सन छ 160 mmको, यसको 180 mmको, that is enduro है, यो ट्रेल बाइक हो। डिफ्रेन्सिएट भने ट्रेल बाइक भनेको चाहिँ तपाईँको एकचोटि सर्च गरेर हेर्नु, एन्ड्युरो भनेको के हो, ट्रेल बाइक भनेको के हो भनेर म अरू कुनै भिडियोमा डिस्क्राइब गर्छु है। Let him enjoy आज। थाहा भइहाल्छ नि होइन, साइकल राम्रो साइकलले पर्फर्मेन्स बढाउँछ कि लाइक राम्रो एक्सपिरियन्सले बढाउँछ। हेर्नु टुडे यस्तो पुरै बाफै बाफ छ यार आज, बब्बाल क्या, आज थाहा भइहाल्छ नि। ठिक छ हेलमेट। सो यो हेलमेट चाहिँ मलाई मार्छ यार एलिसाले, तेरो भाउजूले मार्ने आज मलाई। सो गाइज अल्साको हेलमेट हो है त्यो चाहिँ, तर केही हुँदैन होइन। आज यसले मलाई च्यालेन्जै गरे हो क्या, राम्रो साइकल पायो भने राम्रो गर्छु रे। Let's see. हो यो भने ओभर कन्फिडेन्स देखाउनु थालिहाल्छ क्यामेरा अन हुने बित्तिकै।
सो अल राइट गाइज है, अहिले चाहिँ हामी कपनकुमाभन्दा अलिकति माथि आइपुगेको छौँ। अनि यसरी एक हातले चलाएर एक हातले उ गर्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ क्या, लाइक अलिक ब्यालेन्स मिल्दैन रहेछ, तर it's good. तपाईँहरूलाई नि होइन अलिक देखाइदिउँ कस्तो छ वातावरण। अबि ओह्रालोमा त मुटु फुस्किँदा, अझ मलाई सबसे त्यो डर लाग्ने उसमा हुन्छ नि फन पार्कमा अगाडि पछाडि गर्छ के भन्छ, कोलम्बस समथिङ त्यस्तै केही नाम थियो। त्यस्तो डर लाग्छ नि पछाडि जाँदा चाहिँ I'm okay, तर अगाडि जाँदा मुटु झरे जस्तै हुने क्या। And I show you the view, look at this guys, पुरै सेतो भएर बसिरहेको छ है वेदर। अनि यहाँबाट चाहिँ हामी लगभग अझै 2टादेखि 3टा डाँडा कट्नुपर्छ, धेरै माथि छ। जाउँ। आज स्टुडेन्ट भर्सेस टिचर जस्तै भनौँ न, यसले पनि धेरै भएन सिकेको चाहिँ। कति भयो तैँले सिकायो उहिले? 2 हप्ता, 2-3 हप्ता भयो। पहिला चाहिँ नर्मल त्यो प्याडलवाला विली हान्थेँ होइन, अनि मैले लगभग 1.5देखि 2 घन्टा जति भनौँ न हामी राइड गएको थियो त्यति बेला। अनि भ्लग पनि बनाएको थिएँ, त्यो तपाईँहरूले प्रिभियस भ्लगमा हेर्नुभयो होला त्यति बेला। अनि यसो यसो गर्ने भनेर इन्स्ट्रक्सन दिएको थिएँ, अनि सिक्ने मान्छेले उसै नि सिकिहाल्छ नि होइन। अनि लगभग त्यसपछि सिक्यो क्या मजाले। एकदमै रिस्की ठाउँ यार यो त, लास्टै तल भिड छ क्या। सो त्यो गाइज जाउँ माथि गएर चिसो चिसो खाने। अनि आज 3टा डाँडा चढ्नु छ, अरू बेला हामी उताबाट जान्थ्यो, आज हिलो छ भनेर चाहिँ हामी गएनौँ है। सो हामी चाहिँ यहाँ चिसो किन्न आएको थियो क्या। के भयो? Thank you मेरो भाइ, गजब छ यार। ल ल एकछिन है, म चिसो खाएर हान्छु। सो यहाँबाट चाहिँ तारेभिर अब दुईवटा तिनवटा पहाड भनौँ न, लाइक यस्तो यस्तो पहाड चढ्नुपर्छ है, देख्न सक्नुहुन्छ। अनि भाइहरू माथि कराएको रहेछ। एकछिन एकछिन एकछिन।
सो अलराइट गाइज है, देख्न सक्नुहुन्छ यस्तो उकालो चढ्नुपर्छ है। बिहाइन्ड the सिनको कुरो हो यो चाहिँ, तपाईँहरूलाई अरू भिडियोहरूमा देखाउँदैन थियो, तर लुक एट this, road ऊ तल छ, यहाँबाट यस्तो यस्तो पहाड चढ्दै चढ्दै माथि पुग्नुपर्छ। उता छ त्यो, म यहाँ छु। अनि माथितिर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन के दिन चाहन्छु भने कि त कोक नभए डेरी मिल्कहरू ल्याउनु होला, so that you can get हुन्छ नि एनर्जी क्या। यस्तो गाह्रो हुन्छ नि यसमा, हामी चाहिँ चुइङम चपाउँदै कोक सोक खाँदै होइन। सो गाइज है, म चाहिँ लाइक तलबाट अघि भनेको थिएँ मैले कोकहरू ल्याउनुपर्छ भनेर, यस्तो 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 ठाडो उकालो चढ्नुपर्छ। यो बाटो आउँदैछौँ हामी, अनि त्यहाँ साइकल लाँदैछ है टक्क लाएर। उफ, यस्तो हुनुपर्छ क्या मान्छे भने, सही हो सही हो। त्यसको साइकल माथि पुऱ्याएर आएर मेरो साइकल। हामी यो बाटोबाट आउनु पर्ने, यो बाटोबाट नआएको रिजन चाहिँ के भन्दाखेरि एकदमै गाह्रो छ यो बाटो चाहिँ, त्यही भएर यताको बाटोबाट आएको हामी। अनि पोलिगन मैले डोडा ल्याएँ, त्यसले त्यो डोडाएँ because म तल एकछिन अल्तासँग कुरा गरिरहेको थिएँ क्या, त्यही भएर अनि त्यसको काम थिएन नि त। प्लस यो साइकल माथि आइसकेको थियो अनि लगेर गइदियो एज अ हेल्प भनौँ। अहिले यस्तो हेल्प कति गर्नुपर्छ माथि, अझै धेरै छ, दुईवटा तिनवटा पहाड चढ्नु छ अझै। कोक बेला बेलामा कोक खाए, बडीलाई हाइड्रेटेड राख्नुपर्छ। हाने हाने ल उइली उइली हाने ल। सो गाइज बल्ल बल्ल माथि एकछिन सिधा बाटो आयो, तर मजा आइरहेको छ यार जे होस्। उफ, हाने हाने छ यो, राम्रो साइकल पाएपछि त हानिहाल्छ नि होइन। तर यसलाई विली एकचोटि तपाईँले सिक्नुभयो भने जिन्दगीभर भुल्नुहुन्न क्या यो विली चाहिँ, त्यस्तो खालको ट्रिक हो यो चाहिँ, जुन साइकलमा पनि हान्न सकिन्छ, बानी चाहिँ बस्नु पऱ्यो।
सो अलराइट गाइज है, अहिले चाहिँ हामी माथि आइपुगिसक्यौँ। अराउन्ड 2 घन्टादेखि 2.5 घन्टा लाग्यो होइन। अनि त्यही त हो नि, बस्न देख्न सक्नुहुन्छ। त्यही हो, बिहान चाहिँ जाडो भएर एकदमै हुन्छ नि, अलिकति विन्टर पुरै आइस पर्छ जस्तो भएको थियो। अहिले चाहिँ गर्मीले गर्दाखेरि पुरै हुन्छ नि रातो भइसक्यो फेस चाहिँ। यहाँबाट हामीलाई घर पुग्न लगभग 15देखि 20 मिनट लाग्छ। अनि त्यही हो, आज चाहिँ तल फोटोसुट अनि यताउता टिकटक इन्स्टाग्रामको लागि हुन्छ नि भिडियो बनाउँदै आएको थियो। अनि गएर चेकआउट गर्नु होला, तल डिस्क्रिप्सनमा लिङ्क छ। सो त्यही हो, निस्क्यौँ आज है। यहाँ पुरै बुक गराइरहेछ क्या रेस्टुरेन्ट है, अनि त्यही भएर धेरै नबसौँ होइन। Like as you can see पुरै यहाँ ट्याङडुङ आज लामाहरूको पार्टी रहेछ। सो त्यही है त, तलतिर गएर एकैचोटि अब तपाईँहरूले साइकलमा भेट्छ। अनि गीत बजिरहेको छ क्या, कपिराइट क्लेम आउँछ नि त, त्यही भएर एकैचोटि साइकलमा भेट्नु है त।
हजुर ल ल गएको ल आइज। कता यता जाने होला नि, यता जाउँ ल अगाडि। आज स्टुडेन्ट भर्सेस टिचर, ल जाउँ। सो गाइज गयो, अल गुड। ग्याप राख्नुपर्छ क्या यस्तोमा चाहिँ। सेट ट्रेल बाइक क्लास लामो भयो। सही हो, झन् त भित्ता टाँस यार म त। Let's see आज कतिको हान्दो रहेछ। ला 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 थाहा भयो साइकल डजन्ट म्याटर भनेर। ल हिँड हिँड हिँड, अझ लड्न टन्नै बाँकी छ, यो त स्टार्टिङ हो। राम्रो साइकलले राम्रो हान्छ अरे क्या अहिले। ल फेरि दुई दुई गुड। ल आँखा कुन ठाउँमा टायर बस्छ त्यो आँखा त्यहाँ जानु पऱ्यो क्या। सकले धाम्छ भन्दैमा जापान लगेर हुन्छ र नि। सो गाइज लामा दाहरूले चिन्दो रहेछन् होइन सबैजनाले, त्यही कपन गुमाएकै रहेछन्, आएर फोटोसोटो खिची होइन, त्यही त हो नि। अनि साउन्ड कस्तो आइरहेछ? I hope राम्रो आएर होला साउन्ड है। एडप्टर सेडप्टर मैले सबै मिसाएको छु राम्रो पाराले। सो यहाँबाट चाहिँ लगभग आउनलाई 2 घन्टा लाग्यो, जानलाई लगभग 15देखि 20 मिनटमा मजाले क्या आरामले गयो भने पनि पुगिन्छ यहाँबाट। सर उडाउने ठाउँ छ नि यहाँ अन्त ल हिँड, यहाँ बबाल उड्ने ठाउँ छ क्या। इन्स्टाग्राममा हेर्नु भएको छ भने यहाँ यसको यहाँको थाहा पाउनुहुन्छ है। हेर्नु है, ओए फेरि यहाँ पनि छ नि, यता गइहाल्यो नि यो। यो नि त छ नि यार, माथि माथि। ए थाहा भयो साइकलले मात्र केही गर्दैन भनेर तलबाट हिँड ल, थाहा क्या। सो गाइज है म यहाँ तलबाट चाहिँ म यसलाई ओभरटेक हान्छु, किनभने लास्ट स्लो भइरहेको छ राइड है। तपाईँहरूलाई नि अलिक मजा आउनु पऱ्यो नि त। यहाँ तलसम्म चाहिँ सँगै जान्छु, अलि रिस्की पार्टमा, त्यहाँदेखि चाहिँ फेरि गोली जानुपर्छ। के अड्क्यो? कस्तो के अड्क्यो? हावा स्पिड न, खै स्पिडै भएन। गयो गयो गयो, स्पिड गयो स्पिड, सर र टक्क होइन। अनि यसरी उठ्छ क्या यसरी। ए खोइ ओइ झुप्पा भाँच्यो झन्डैले त त्यस्तो पाराले। म उता गएँ यसलाई, जहिले तल जान्छ यो, म गएँ तलबाट बस्छु होइन। सर ट्याक्क होइन। अलिकति हुने बित्तिकै गेम फिनिस भयो। मलाई कत्रो माटो परेर यार। सो अलराइट गाइज, आमामामा चिप्ली अगाडिको टायर सेट सक्सेस। बी केयरफुल है एकदमै, पछाडिको ब्रेक धेरै खेला सक्दैन। राम्रो साइकल मात्र भएर हुँदैन गाइस, योभन्दा अझै 2 लाख एक्सपेन्सिभ हो त्यो साइकल। पुग्यो रहर, पुग्यो रहर। पप्पीहरू कति क्युट हो। कहाँ बाजेको बाख्रा? ए यहीँ रहेछ। ल बाजे गएको, ल यसो हात यसो जडाउने यसरी। ल खाजा खानुभयो?
अनि अब घर आयो।
घर गएर खाने? यही हो कामै, यही बाख्रा उ गर्ने त्यति हो। कति हुन्छ अनि महिनाको?
आफ्नै यो
आफ्नै हो, जतिखेर बेच्नु मन लाग्यो त्यतिखेर बेचिदिने। सही हो, सही हो बाजे। ल कुकुर पनि तपाईँको हो? अर्को एउटा पनि छैन, तिनवटा होइन?
तिनवटा के एउटा लाने एउटा।
ए म काम छैन, घरमै छ। ल गयो गयो, ल बाई। सो गाइज बबाल छ यहाँ ठाउँ है। अब यहाँबाट चाहिँ लिमिट पुस गर्ने। अघि त्यहाँको रेकर्ड भयो कि भएन क्या? गोप्रो हिरो 7 हो मेरो, हिरो 9 पनि छ। हिरो 9 चाहिँ अलिकति एकदमै हेभी छ नि त हेलमेटमा, यहाँ आँखै छोप्ने गरी तल आउँछ क्या हेभिनेसले गर्दा, त्यही भएर हिरो 7 ल्याक भइरहेछ मेरो। Let's see line push the limits. बब्बाल हान्ने। यता चाहिँ बाख्रा खेती मात्रै रहेछ है, बाख्रा खेती टन्नै रहेछ। ल गयो गयो गयो, स्पिड। यसलाई पुस गर्न लाउनुपर्छ क्या। ओए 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 झन्डै लड्यो। गयो गयो गयो। ओए अब मेरो टर्न। यहाँबाट यसरी यस्तो हो क्या, त्यो माथि नै चढेपछि यता आउने हो क्या। ल जाउँ। ओए अहिले चाहिँ सायद लकडाउनमा एकदमै भिड हुने गर्थ्यो यो है, अरू बेला पनि भिड त हुने गर्थ्यो, अहिले चाहिँ एकदमै कम छ यार। ओए ओए अनि माथि भेटा ब्रोहरू हो क्या हो, भर्खर यहाँ आइपुग्यो। ल गएको ल।
ल ल ल यो भ्लग हाल्नुहुन्छ?
ल नहाल्नु। ल ल गएको ल।
कहिले भोलि बिहान हाल्नुहुन्छ?
भोलि बिहान पर्सि बिहान आउँछु ल। ल फोटो हान्ने। ल यत्तिकै हुन्छ। ल भयो ए ल ल,
मेरो पनि।
उही दाइ, कुन चाहिँ दामी हो दाइ?
दुइटै आफ्नो ठिक छ।
ए आफ्नो हिसाबमा
जेल पेन र फाउन्टेन पेन जस्तै हो क्या यिनीहरू, आफ्नो उसमा।
तपाईँको भ्लग धेरै हेरेर हुन्छ नि दाइ म जहिले हाल्नु।
ए
नर्मलसँग त हुँदैन यो दुइटै, नर्मल मान्छेहरूसँग त
नर्मल नर्मल मान्छे भन्दा नि दुइटै वान पिसै छ नेपालमा सायद।
उही।
यो त झन् आएकै छैन यसको त, नेपालमा कम्पनी छैन यसको।
त्यो दिदीले हिजो एउटा अनबक्स गरिदिनु थियो नि, त्यो कुन चाहिँ साइकल हो?
यो साइकल हो, एल्सालाई मैले गिफ्ट गरेँ हो, मैले चलाइरहेको छु अहिले।
यो साइकल हो?
नाम के रे दाइ यसको?
ट्रायरो फुल कार्बन फ्रेम हो क्या, महँगो पर्ने होइन यस्तै
उही।
ए
त्यो प्लास्टिक जस्तो कराउँछ क्या, जस फलामभन्दा डरै हुन्छ चाहिँ कार्बन। अनि यो ड्रपर पोस्ट यसरी आउँछ यहाँ थिच्यो भने। गयो गयो गयो, हाने हाने ल। सिधै हिँड्न बाटै बाटो, मेरो चाहिँ छुट्टै ट्र्याक छ है फेरि। यसो जम्प है, त्यो अर्को ट्र्याक हिँड्छ, म यो अर्को ट्र्याक हिँड्छु क्या, किनभने सँगै हिँड्यो भने ठोकिन्छ नि त। हाने हाने, यहाँबाट छिर्छ होला नि होइन। ओ चिप्लो छ है एकदमै। ओ ल ल ल, कस्तो चिप्लो यार। सो गोप्रोमा एङ्गल देख्न सक्नुहुन्छ अनि रियलमा हेर्ने यस्तोबाट आउनुपर्छ हामी बाटो। गोप्रोमा चाहिँ सजिलो देख्छ, like it's not easy as you see क्या, बुझ्यो नि होइन। बाटो त सेट, म चाहिँ माथिबाट जान्छु यसरी, यहाँ टर्निङ हान्नु सजिलो हुन्छ नि त, खुट्टा टेक्नु पर्दैन। यहाँ त्यहाँ त मर्छ है, घोप्टिन्छ। ल हेरौँ है त, आज राम्रो साइकल छ। तारले झन्डै लाग्यो यार। ल गयो गयो, खोइ त पावर, खोइ पावर। झन् आज हेलमेट सेलमेट सबै छ, पावर चाहियो, एग्रेसन यसरी। हो आज नि राम्रो कुदाइरहेको छ आज चाहिँ। यो कति हो भाइ क्यान्डी? पैसा छैन, एउटा खानिदेऊ न त्यत्तिकै, दाइलाई देऊ न एउटा फ्रीमा। हुँदैन? 20 रुपियाँ 30 दाइलाई नदिने एउटा? ए साउको हो यो? ए तिम्रो होइन यो? ए के भयो?
आफै उठ्यो।
ड्रपर थिचेर तल गर्न अनि,
आफै यो कामै गरेन होइन,
तल गर्न अनि थिचेर। ल गऱ्यो त काम, ड्रपर बिगारिस्।
कहाँ बिग्रियो
कसरी आफै उठ्यो त यो?
खोइ, त्यही भइरह। त्यो तार तान त हल्का
ल अब गर त, अब छोड्न ल। अब केटाहरू तल रहेछ सबजना। ल म आएँ, जाउँ तल। केटाहरू कहाँ हिँडेको? एक्जामतिर आएको? कतिजना छ? दुईजना, छजना,
अझै छ पछाडि।
सबजना हेर, घर गएर यस्तो बस्नु छैन। सही सही। कुन स्कुल हो?
अरुण।
अनि यो छुट्टै छ त एउटा ड्रेस त।
कलन।
ट्र्याक सुट हुँदैन? ट्र्याक सुट यो ड्रेस पनि, यो ड्रेस पनि एडभान्स रहेछ त्यसको।
इक्जाम दिएर आएर यता घुम्नु।
प्राइभेट हो कि सरकारी?
सरकारी हो।
अब सरकारीमा नि यस्तो आइसक्यो।
सो अल राइट गाइज है, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ गोकर्णको जङ्गलमा छौँ। अनि त्यही हो, केटाहरूले माथि लगिदिरहेछ, भाइहरूले एक्जाम सिद्धाएर आएर रहेछ। ल केटा एउटा चिच्याइदिउँ न त है त, 3 2 1। खै साउन्डै पुगेन। ल तिमीहरू पनि जाऊ नि त, ल दुईजना एड हौ ल त्यहीँ। ल है 3 2 1। भयो भयो भयो, उनीहरू माथि पुगेर साइकल चलाउनु थाल्छ होला जाउँ। सो दुईजना चाहिँ अगाडि नै साइकल लगाएको छ, साइकल चलाउने रे। त्यही त हो नि, यहाँ बबाल रहेछ यार स्पोर्ट चाहिँ, लाइक फोटोसुटहरू गर्नु यताउता हुन्छ। अनि मेन भनेको आज बिहान भात खाएन क्या, अहिले 1 बजेर एकछिन है, 1 बजेर 40 मिनट, लगभग लगभग 2 बज्न आँट्यो, घर पुग्दा 2:30 पुग्छ होला। त्यही त हो नि, गाह्रो छ। लाइक एक्सपेक्टेसन अर्कै हुन्छ, प्लानिङ अर्कै हुन्छ, तर रियालिटी अर्कै भइदिन्छ क्या। हामी 1 बजीसम्म चाहिँ घर पुग्ने भनेर भनेको थियो, त्यो त हो नि, आज टाइम लाग्यो। उफ, त्यही हो गाइस, माथि भाइहरूले एकछिन चलाउँछु रहेछ साइकल, यहाँबाट देखाइहाल हौ लग्दैछ। सो एकछिनमा भेट्नु है त, माथि पुगेर भाइहरूलाई साइकल चलाउनु एकछिन। अनि सो यो दुइटा भाइ रहेछ डोलाउने चाहिँ, they gonna ride the bike बबाल पाराले। अनि यहाँ म्युजिक बजिरहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ धेरै नबोल्नु है, कपिराइट क्लेम आउँछ। सो एकछिनमा भाइहरूले चलाउँछ, त्यसपछि भेट्छु है त। राम्रो चलाऊ है, सेफ राइड, नलडाउनु त्यहाँ, बिचरालाई हाइट प्रब्लम दिएछ यार। राम्रै राम्रै ल, त्यहाँ लड्यो भने म जिम्मेवार लिँदैन है। अनि केटा हो चलाउने हो। ल केटा गएको है त, बाई। हुइले त के हान्नु यार। सरी त अगाडि जा। हो हान्दै हान्दै बबाल गइतिर। यो चाहिँ अलि रिस्की छ क्या एकदमै यो ठाउँ चाहिँ, लाइक एज you can C, मलाई यो ठाउँै मन पर्दैन किन भर्याङ ठुल्ठुलो छ, ओ स्लो जानु पऱ्यो यहाँ चाहिँ। अहिले हुन्छ नि सस्पेन्सनलाई ह्याम्पर पार्छ क्या, यताबाट जान्छु है त। पिकनिक चलिरहेको छ, जाउँ, ready, let's go, jump. So मजा त मजा आयो, तर लास्टमा चाहिँ यस्तो गाली खायो नि त्यहाँ, साइकल लानु मिल्दैन रहेछ भित्र चाहिँ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई होइन, तर केही छैन, माथिको आन्टीले जाऊ घर आऊ भन्नुभएको थियो नि त। अनि माथि जाँदाखेरि त्यो आन्टीलाई 20 रुपियाँ दिनुपर्छ। मैले अघि जस्ट हुन्छ नि कोहीसँग पैसा छैन भने के लाइक दिन्छ कि दिँदैनवाला मात्रै सोसल एक्सपेरिमेन्ट गरेको थिएँ भनौँ न होइन। माथि गएर आन्टीलाई 20 रुपियाँ दिएर अनि त्यो यहाँ चाहिँ चटपटे खान आँटेको हामीले। आन्टीकोमा फेरि एउटा चिज हेर्नु रहेछ आलु, साध्न त साथै आलु हेर्नु रहेछ है, अब मिठो पाराले खानु पऱ्यो नि होइन, एकदम भोक लागिरहेको छ मलाई चाहिँ। सो त्यो गाइज माथि जाउँ बिस्तारै, तल गयो भए चाहिँ उयो बाटोबाट जानु मिल्थ्यो है। भर्याङ यहाँ लामो भर्याङ छ क्या, यो पुरै भर्याङै भर्याङ हो, तर अलिकति हुन्छ नि रिस्की त रिस्की थियो, मजा त आउँछ, तर तल गएर फेरि उकालो चढ्नुपर्छ क्या, यहाँबाट कपनकोमा गएर कपनकोबाट झर्नुपर्छ, त्यही हो। So this is the chow chow साँधेकोवाला, यसमा एउटा चिजको चाहिँ कमी छ आलु, नत्र त ए मिठो छ है हेर्दा चाहिँ।
सो अलराइट गाइज, लास्ट थाक्यो यार आजको दिन त। छ्या कति बज्यो, 2:52 भनेपछि लगभग 3 बज्न आँट्यो। पानीपुरी सानीपुरी खाएर बस्यो त्यहाँ चटपटे सटपटे होइन, मिठो लाग्यो जे होस्। यहाँबाट अब लास्ट हो यो भिडियो चाहिँ है, भिडियोको एन्डतिर आइसक्यो। अब टेक अ ब्रेथ भन्छ त के हो एप्पल वाच त, यो हान्दै हान्दै बबाल हान्ने हो ल। स्पिड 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 पुगेन है तेरो, अझै इम्प्रुभ गर स्पिड हो, ओह्रालोमा नि स्पिड हान्नु पऱ्यो हो, यसलाई अलिअलि सिकाउनु पऱ्यो नि होइन। सर यता गएर आउने हो क्या यसरी। ओइ अबाउट टु डाई, गयो गयो ल। यो यो
खोइ बर्थडे बोय, बर्थडे बोय लजाएर आज भाइको बर्थडे रे, आज बाहिर निस्किनु लागेको थियो, चक्लेट लिएर आएर रहेछ। Happy birthday.
Thank you, धन्यवाद।
खै त चक्लेट? केटाले चक्लेट दियो है। ल ह्याप्पी बर्थडे अघि नै त।
धन्यवाद।
बर्थडे बोयले गिफ्ट चाहिँ के पायो ल देखाइदिनु नि त सबैजनालाई।
पैसा।
कति भाइलाई 200ले धेरै के आउँदैन होला ल है, इन्जोय। चारजना गएर एक एक प्लेट मोमो आउँछ, एक एक प्लेट आउँछ, ए तिनजना ल बाँडेर खाने है त।
तिनजना हो।
ल बाई। नाम चाहिँ के अरे बर्थडे बोयको?
रमेश तामाङ।
रमेश तामाङ। बर्थडे त हो नि फेरि, फेरि भोलिदेखि सबैजना फेरि बर्थडे भन्दै आउँछ क्या फेरि, हो त?
हो। दिनदिनमै हेर्छु।
ल।
मैले नि लाइक एन्ड सब्सक्राइब गरिदिएको छ।
अनि उयो भाइ चाहिँ किन नि, उयो भाइले गरे होइन है?
गर्दैन, म डेली हो।
अनि किन मुख लुकाएको? यता यता मुख देखाउ, मुख देखाउ। लजायो केटो। के भन्छ? अनि दिदीलाई चाहिँ खै त chocolate? Bye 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 bye, जिस्का मैले बाई। ल बाई बाई। के रे?